टिस्टा खोलामा बलिउडका हिरोज, भिलेन्स, कमेडियन्सहरू आएका छन्। त्यहाँ एउटा अग्रिमेन्ट भएको छ कि सबैजनाहरूले नेपाली बोल्नुपर्छ भनेर। यसरी मिथुन चक्रवर्ती पनि आफ्नो नानीलाई लिएर आएको हुन्छ।
ए नानी, ओइ ओइ, कहाँ छस्? ए नानी, पानीमा हाम नफाल्लास्, बुझिस्? तँ डुबिहालिस् भने फेरि मेरो बिजोक हुन्छ, कारण मलाई स्विमिङ खेल्न आउँदैन। ओइ, कहाँ छस्?
हुन्छ ड्याडी, म पानीमा हाम फाल्दिनँ।
अब नानी कहाँ मान्छ, चुकचुक गर्ने बानी, साँच्ची नै पानीमा हाम फालेछ।
बचाउनुहोस् बाबा, बाबा, म डुबेँ बाबा, मलाई बचाउनुहोस् बाबा, म डुबेँ बाबा, बचाउनुहोस् बाबा, म डुबेँ।
मिथुन चक्रवर्ती पनि अत्तालिन्छ।
अरे बचाउनुहोस् मेरो नानीलाई, अरे गएछ, अरे बचाउनुहोस्, अरे डुबे मेरो नानी, अरे गएछ, बचाइदिनुहोस् मेरो नानीलाई।
एकछिनमा त्यहाँ राजकुमार आइपुग्छ।
अरे मिथुन, किन तालेको, किन यसरी चिच्याएको? यसरी नचिच्याऊ, नत्र भने मेरो कानको जाली फाट्नु सक्छ।
हेर्नुहोस् न राजकुमार साहब, कसैले पनि मेरो नानीलाई बचाइदिँदैन रे। प्लिज तपाईँ मेरो नानीलाई बचाइदिनुहोस् न। यदि मैले आफ्नो नानीलाई बचाउन सकिनँ भने आज मैले बुढीको धुलाई पुरा भेट्ने छु रे।
त्यो प्रेमी होइन जसले प्रेममा धोका खाएको छैन, त्यो बुढा होइन जसले बुढीको धुलाई खाएको छैन। रह्यो तिम्रो छोरालाई बचाउनु, त्यो भगवानको हातमा छ।
एकछिनमा त्यहाँ सञ्जीव कुमार पनि आइपुग्छ।
भाइ, ओ भाइ, के भयो हँ? यहाँ के को हल्ला हँ?
हेर्नुहोस् न, कसैले पनि मेरो नानीलाई बचाइदिँदैन, प्लिज बचाइदिनुहोस् न तपाईँ।
मिथुन भाइ, तिमीलाई थाहा नै छ कि मेरो दुईवटा हात छैन। मेरो यो हात कसरी काट्यो तिमीलाई राम्ररी थाहा होला। हाँ, गब्बर सिंहले यो हात काटेको थियो, तर अलिकति चोट मात्र आएको थियो। त्यही चोट आएको ठाउँमा इन्फेक्सन भएर किरा लाग्यो अनि कुहेर आफै झऱ्यो। अब म यो हात बिना स्विमिङ कसरी खेल्नु, तिमी भन हँ?
फेरि त्यहाँ नाना पाटेकर पनि आइपुग्छ।
यता आइज, यता आइज, यता आइज, यता आइज, यता हेर। एउटा सानो कुरा सुन, तेरो नानी कसरी डुब्यो, किन डुब्यो, त्यो मलाई केही लेनदेन छैन। तर एउटा बाबु भएर बाउको जिम्मेवारी निभाउन आउँदैन रहेछ। जब तँलाई नानी सम्हाल्न आउँदैन त किन जन्माइस् नानी? सुधार तेरो यो घिनलाग्दो बानी। गएँ म, गएँ।
अशोक कुमार पनि आइपुग्छ।
अरे फर गड सेक, अरे तिमीहरू हल्ला नगर, अरे चुपचाप लाग, अरे जाऊ, अरे गएर नानीलाई बचाऊ, यसरी डायलगबाजी नगर। अरे सुन्दैछ तिमीहरूले? अरे कुछ गर, तिमीहरूको यो खुट्टा चलाऊ, अरे हात चलाऊ, अरे के गर, अरे
सन्नी देओल आइपुग्छ।
ल हेलो मिथुन दा, के भयो? नानी डुब्यो अरे? Very bad, very sad. मैले तपाईँलाई पहिला नै भनेको थिएँ नानी नल्याउनु भनेर, बरु तपाईँले भाउजूलाई ल्याएको भए राम्रो हुने थियो। I'm also sorry, I can't help you, कारण आज मेरो पानी नछुने व्रत छ, बुझ्नुभयो है।
अब त्यहाँ अमरीश पुरी पनि आइपुग्छ आफ्नो अन्दाजमा, भयानक अन्दाजमा।
नानी कसरी डुब्यो, किन डुब्यो, त्यो त मलाई केही थाहा छैन। यदि थाहा पनि पाएको भए म तेरो नानीलाई बचाउने थिइनँ, कारण अस्ति मैले तँलाई खैनी खानुलाई पैसा मागेको थिएँ, तैँले दिनस्, त्यसै कारण म तेरो नानीलाई बचाउँदिनँ। अब खा।
एकछिनमा त्यहाँ गुलसन ग्रोभर पनि देखा पर्छ।
अरे के भयो? मैले के सुन्दैछु? मेरो नाम ब्याडम्यान हो, ब्याडम्यान। अरे मिथुन चक्रवर्तीको नानी डुब्यो अरे। अरे खुच्ची राम्रो भयो, खुच्ची एकदमै राम्रो भयो। म पनि तेरो नानीलाई बचाउनु सक्दिनँ, कारण तैँले मलाई हिन्दी पिक्चरमा पुरा कुटेको छस्। राम्रो भयो, राम्रो भयो, तेरो नानी डुबिहालोस्, राम्रो भयो।
अचानक थाहा पाइन्छ कि प्राणले खोलामा हाम फालेर मिथुनको नानी बचाइदिन्छ यो देखेर धर्मेन्द्रले भन्छ,
गुड, भेरी गुड, मकै भोट। प्राण साहब, हिन्दी फिल्ममा तपाईँ भिलेनको रोल गर्नुहुन्छ, तर रियालिटीमा तपाईँ हिरो हुनुहुँदो रहेछ। I am proud of you.
Thank you, thank you, thank you प्राण साहब, thank you. तपाईँले मेरो नानीलाई बचाइदिनु भयो। Thank you very much. तपाईँले खोलामा हाम फालेर मेरो नानीलाई बचाइदिनु भयो। Thank you.
अरे बरखुरदार, thank you दिने केही काम छैन। पहिला मलाई यो भन, मलाई खोलामा ठेल्ने चाहिँ को हो?